यहाँहरूको ध्यान हामी सुनसरीतर्फ आकृष्ट गर्दैछौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल हुनुहुन्छ। मनोज, के छ सुनसरीमा यति बेला के भइरहेको छ? किनभनेदेखि काठमाडौँको अवस्था अलिकति तनावग्रस्त बन्दै गइरहेको अवस्था रहेको छ, बानेश्वर त्यतिकै तनावग्रस्त छ, त्यस्तै गरेर अन्यत्र जति पनि संवेदनशील ठाउँहरू छन्, प्रधानमन्त्री निवास, सिंहदरबार, राष्ट्रपति निवास, उपराष्ट्रपतिको भवन, यी यावत क्षेत्रमा चाहिँ कर्फ्यू आदेश जारी गर्ने तयारी भइरहेको छ भनेर जानकारीहरू प्राप्त भइरहँदाखेरि सुनसरीमा के छ? सुनसरीमा यो जेनजीको आजको यो प्रदर्शन कुन रूपमा अगाडि बढिरहेको छ? झडप हुन सक्ने स्थिति भनेर भनिएको छ, के छ? तपाईँले देख्नुभएको, तपाईँले त्यहाँ कस्तो रूपमा चाहिँ यो देखिरहनु भएको छ? हाम्रा दर्शकहरूको लागि त्यहाँको सूचना जस्ताको तस्तै रूपमा राखिदिनुहोस्।
हजुर रञ्जी, अहिले म इटरी उपमहानगरपालिकाको परिसरमा छौँ, जहाँ
कहाँ कुन महानगरपालिका भन्नुभयो?
इटरी उपमहानगरपालिका परिसरमा छ र इटरी उपमहानगरपालिका परिसरमा जुन आज जेनजी रेभोल्युसन नामको जुन एउटा प्रदर्शन, भ्रष्टाचारको खिलाफ जुन एउटा प्रदर्शन आयोजना गरिएको थियो, प्रदर्शनको क्रममा ती लगभग 2000 भन्दा बढीको सङ्ख्यामा रहेको प्रदर्शन जो विद्यार्थीहरूको प्रदर्शन भनिएको थियो, तथापि यो झडपको स्थितिले हेर्ने हो भने यहाँ घुसपेट भएको हामीले आशंका गरेको देख्न सक्छौँ।
हजुर,
किनभने इटरी उपमहानगरपालिकाको गेट तोडफोड गर्ने प्रयास गरिसकेपछि प्रहरीले अश्रु ग्यास, सुरक्षाकर्मीले अश्रु ग्यास र हवाई फायर गरेको पनि अवस्था छ र अहिले तनावग्रस्त स्थिति छ। इटरी उपमहानगरपालिका अगाडिको सडक जुन पूर्व पश्चिम राजमार्ग छ, राजमार्ग अहिले अवरुद्ध छ, झडपको स्थिति बनिरहेको छ र सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। ठुलो सङ्ख्यामा जनपद सशस्त्र प्रहरी परिचालन गरिएको छ। इटरी उपमहानगरपालिकाको मुख्यद्वार जो द्वार थियो त्यसलाई तोडफोड भए पश्चात चाहिँ प्रहरीले हस्तक्षेप गरेको थियो र प्रदर्शनकारी उपमहानगरपालिकाभित्र छिरेर प्रदर्शन र तोडफोड गर्ने प्रयास स्थिति देखिएपछि सुरक्षा कर्मीले चाहिँ त्यसलाई रोक्ने खोजेर पछि यो परिस्थिति बनेको। अहिले तनावग्रस्त माहौल बनिरहेको छ। इटरी उपमहानगरपालिकाको ठिक सामुन्य पूर्व पश्चिम राजमार्ग जो छ त्यहाँ अहिले सडक जाम भएको अवस्था छ र ठुलो सङ्ख्यामा जो जेनजी रिभोल्युसन नाम गरेको जुन प्रदर्शन भइरहेको छ र पक्कै पनि हामीले यो प्रदर्शनको उच्छृङ्खलता र यो आन्दोलनको परिस्थिति हेर्दाखेरि यो आन्दोलन जुन जेनजीको रिभोल्युसन आन्दोलन घुसपैठ भएको हामीले पूर्ण रूपमा आशंका गर्न सक्छौँ। किनभने विद्यार्थीहरू भन्दा बाहेकका केही शङ्कास्पद केही उच्छृङ्खल गतिविधि यहाँ भइसकेपछि प्रहरीले त्यसलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ।
भन्नाले स्पष्ट रूपमा मनोज, स्पष्ट रूपमा भन्न सक्ने अवस्था छ त्यहाँ घुसपेट भयो भनेर?
अब जुन हामी 11 बजेको निर्धारित समय तोकिएको थियो इटरीमा प्रदर्शन गर्ने भनिएर जेनजी रेभोल्युसनको नाममा जो प्रदर्शनको सुरुका क्रममा कलेज विद्यार्थी र कलेज स्टुडेन्टहरू जो स्वतःस्फूर्त रूपमा आन्दोलन यो प्रदर्शनमा सहभागी थिए, उनीहरू आफै कलेजको ड्रेसमा झल्किएका थिए। त्यस पश्चात जुन 2000 भन्दा बढीको सङ्ख्यामा त्यो एउटा प्रदर्शनको एउटा भेला हुने स्थिति बनिसकेपछि जुन इटरी उपमहानगरपालिका त्यो भिड, त्यो चोकमा ग्यादरिङ भइरहेको भिड चाहिँ इटरी उपमहानगरपालिकातर्फ अगाडि बढ्यो र त्यस पश्चात 81 सुरक्षा निकायमाथि चाहिँ ढुङ्गा मुढा प्रहार गरिसकेपछि यसलाई पक्कै पनि यो घुसपैठ भएको हामीले आशंका गर्न सक्छौँ।
के टियर ग्यासहरू पनि प्रहार भएको अवस्था हो प्रहरीको तर्फबाट?
हो, पक्कै पनि यहाँ हामीले यकिनको साथ भन्ने स्थिति छैन। अहिले पनि झडप भइरहेको अवस्था छ। इटरीको मुख्य चोकमा प्रदर्शनकारीहरू तितरबितर भएर इटरीको मुख्य चोकमा केन्द्रित छन् र त्यहाँ पनि अहिले अश्रु ग्यास प्रहार भएको छ र लगभग अनुमानित रूपमा एक दर्जनभन्दा बढी अश्रु ग्यास प्रहार भएको छ। त्यो सँगसँगै अब रबर बुलेट जो भनिन्छ र सशस्त्र रबर बुलेटको पनि प्रयोग गरिएको अवस्था छ।
यो रबरको गोली
हामीले त्यो खोकाहरू बरामद गरेको भिडियोहरू पनि हामीले त्यो रेकर्ड गरेको छौँ र केही घाइते भएको छ, केही प्रदर्शनकारीको तर्फबाट पनि र सुरक्षाकर्मीको तर्फबाट पनि केही घाइते भएको छ र अझै हामी पनि स्पष्ट आवाज सुनिरहेका छौँ। अश्रु ग्यास र रबर बुलेट फायरिङ भएको आवाज हामीले स्पष्ट सुनिरहेको छौँ र हामी रिपोर्टिङको क्रममा यो इटरी उपमहानगर परिसर अगाडि छौँ र अहिले सडक मैले अघि पनि दोहोऱ्याएँ, सडक पूर्ण रूपमा अवरोध भएको छ र प्रदर्शनकारीहरू सडक इटरीको मुख्य चोकमा केन्द्रित भएको अवस्था छ र ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर यो स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ।
हजुर, स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। यो जेन जेड अझ पनि जेनजी रिभोल्युसन भनेर जुन तपाईँले भनिरहनु भएको छ, फ्रन्ट लाइनमा विराटनगरमा कोही देखिएको अवस्था हो? किनभनेदेखि यस्तो किसिमले अगाडि बढिरहँदाखेरि त्यहाँ निगोसिएसनको कुरा पनि चल्छ होइन, दुवै पक्ष बसेर चाहिँ आम्ने सामने बसेर किन यस्ता घटनाहरू नघटियोस् भन्नको लागि, त्यसको लागि फ्रन्ट फेसमा कोही देखिएको अवस्था रहेको छ?
मैले यहाँलाई स्पष्ट पारौँ, यो झडप विराटनगर नभई इटहरी उपमहानगरपालिका अगाडिको झडप हो। इटहरी उपमहानगरपालिकाको परिसरमा यो अहिले झडपको स्थिति हो र म यो जुन झडप भएको स्थलमै यहाँ बसेर रिपोर्टिङ गरिरहेको छु र यहाँले भनेअनुसार यो स्थिति अलिकति उच्छृङ्खल चाहिँ भएको हो र यो स्थिति चाहिँ हामी यो प्रत्यक्ष यो टेलिफोन संवादबाट यो यहाँको परिस्थिति बयान गर्दाखेरि सुरक्षा निकायले अझै पनि टियर ग्यास प्रहार गरिरहेको अवस्था छ र प्रदर्शनकारीहरू चोकमा एकत्रित भएर सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गरिरहेको अवस्था छ अहिले हालको अवस्था।
हो, त्यही त, अब नियन्त्रणमा लिनलाई अझै सेटल डाउन गर्नको लागि के गरिने भन्ने पनि एकदमै त्यो ग्यापको अवस्था चाहिँ सृजना भइरहेको अवस्था रहेको छ कि, त्यही कारणले गर्दाखेरि त्यस्ता केही अरू मेकानिजमहरू केही छन् कि अथवा कर्फ्यूहरू पनि लगाउने केही कुराहरू आएको छ?
अब यो घटना सुनसरीको यो इटहरी उपमहानगरपालिकामा देखिएको यो झडप पश्चात चाहिँ अब सम्भवतः जिल्ला सुरक्षा समितिको यो हामी आवाज सुन्न सक्छौँ, यहाँ फायरिङ भएको छ सुरक्षा निकायको तर्फबाट र अब सुरक्षा निकायको जिल्ला सुरक्षा समितिले यो विषयमा पक्कै पनि एउटा संवेदनशीलता देखिएको छ यो इटहरीमा र यसलाई निर्णय पश्चात यसलाई अब निषेधाज्ञा लगाउने या सङ्कट एउटा त्यसलाई नियन्त्रण गर्ने प्रयास गरेको छ र यो अकस्मात एउटा अकल्पनीय टाइपको एउटा झडपको स्थिति बनेको छ।
हो, भर्खरै मात्रै सुनियो। एकदमै
थोरै सङ्ख्यामा जम्मा भएको विद्यार्थीमा एक्कासी धेरै मासहरू जम्मा भएपछि सुरक्षाकर्मीमाथि न उपमहानगरपालिकाको कार्यालयमाथि तोडफोड हुने स्थिति बनेपछि चाहिँ मात्र सुरक्षाकर्मीले यो
हुन्छ।
प्रदर्शनलाई तितरबितर पार्न परेको छ। हामीले अझै पनि स्पष्ट सुन्न सक्छौँ, हावाई फायर सँगसँगै अश्रु ग्यास प्रहार भइरहेको छ।